हेलो एभ्रिवान, सबैलाई अभिवादन भन्न चाहन्छु। धेरै पछि फेरि तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा गर्छु यो भिडियोले तपाईँहरूलाई आशिष पुर्याउनेछ। आज यहाँहरूको अगाडि म यस्तो विषयमा कुरा गर्न गइराखेको छु, सुन्दाखेरि अलि अजीब लाग्न सक्छ, पुरानो र नयाँ फेथ। के तपाईँ र मसँग नयाँ र पुरानो फेथ हुन सक्छ र? दुईटा सँगसँगै जान सक्छ र? यो कुरा आज तपाईँको अगाडि राख्न चाहन्छु र यो नयाँ र पुरानो फेथको विषयमा केही एउटा यस्तो रोचक कुरा मेरो जिन्दगीमा मैले महसुस गरेको छु र मैले देखेको, अनुभव गरेको कुरालाई यहाँहरूको अगाडि लिएर आएको छु र आशा गर्छु यो भिडियोले तपाईँहरूको जीवनमा पनि यो फेथको विषयमा धेरै नै कुराहरू तपाईँले बुझ्नुहुनेछ। रोमी 1:17 भन्छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, धर्मी जन चाहिँ विश्वासले जिउँछ। धर्मी जन पक्का विश्वासले नै जिउँछ, अरू कुनै कुराले जिउँदैन, विश्वासले जिउँछ भनेर लेखिएको छ। तर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले जबदेखि तपाईँ र मैले ख्रिस्ट येशूलाई ग्रहण गऱ्यौँ, बाइबलले भन्छ येशूलाई ग्रहण गरे पश्चात अब सबै कुरा तपाईँले पाइसक्नुभयो। यसको मतलब सबै कुरा अनुग्रह पाउनुभयो, फेभर पाउनुभयो, उद्धार पाउनुभयो, सँगसँगै आज अबको उपरान्त जिन्दगीमा जिउने विशेष गरी ठुलो विश्वास पनि तपाईँले ख्रिस्ट सँगसँगै पाउनुभयो भन्छ। र त्यो विश्वास जो तपाईँ र म भित्र अहिले छ, त्यो विश्वास वास्तवमा ग्रहण गरे पछाडि तपाईँको विश्वास होइन, मेरो विश्वास होइन, यो विश्वास चाहिँ ख्रिस्ट येशूको विश्वास हामीमा अलरेडी आइसकेको छ। जुन दिन तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गर्नुभयो, त्यो दिन पछाडि तपाईँ र मेरो जीवनमा अब आफ्नो फेथ होइन, ख्रिस्ट येशूको विश्वास लिएर हामी हिँडिराखेको छौँ। उहाँको विश्वासलाई बोकेर हामी हिँडिराखेको छौँ। कुन विश्वासलाई तपाईँ र मैले बोकेर हिँडिराखेको छौँ? पहाड हटाउन सक्ने विश्वासलाई, मरेका कुरालाई बिउताउन सक्ने विश्वासलाई, आँधी र बेरीलाई रोक्न सक्ने विश्वासलाई, आज धेरै यस्ता रोगी बिमारीहरूलाई निको पार्ने विश्वासलाई, अर्को शब्दमा बुझ्ने गरेर म भन्न चाहन्छु, जुन जुन कुरा प्रभु येशूले गर्नुभयो, जुन जुन कुरा उहाँले आश्चर्यजनक कामहरू गर्नुभयो, त्यो येशू ख्रिस्टले जुन विश्वासले त्यो ठुलो ठुलो कामहरू गर्नुभयो नि, त्यो विश्वास नै हामीभित्र अलरेडी आइसकेको छ। जुन दिनदेखि तपाईँले ख्रिस्टलाई ग्रहण गर्नुभयो, येशूलाई मात्र ग्रहण गर्नु भएन, अब त्यो विश्वासलाई तपाईँले पाइसक्नुभयो। तर प्रब्लम के छ? पहाड हटाउन सक्ने विश्वास हामीमा आइसक्यो, बिमारीलाई निको बनाउने विश्वास हामीमा आइसक्यो, हरेक कुरालाई बसमा पार्न सक्ने विश्वास हामीमा आइसक्यो, सबै अथोरिटी, सबै अधिकार हामीमा आइसकेपछि पनि आज किन धेरैको जीवनमा यो विश्वासले काम गरेको छैन? आज किन यो विश्वासले ख्रिस्ट येशूले गर्नुभए झैँ आज हामीले गर्नु सकेका छैनौँ? आज यो कुरा तपाईँको अगाडि म राख्न चाहन्छु। कारण के हो? आउनुहोस् हामी हेर्नेछौँ। कारण यस्तो छ, नयाँ विश्वासलाई पुरानो विश्वासले थिचिराखेको छ। कारण यस्तो छ, नयाँ विश्वास मतलब ख्रिस्ट येशूलाई ग्रहण गरेपछि हाम्रो जीवनमा आएको त्यो भित्रको अलरेडी आइराखेको विश्वासलाई पुरानो विश्वासले थिचिराखेको छ। कारण यति मात्रै हो, जुन विश्वास एक्टिभ हुनुपर्ने, जुन विश्वास सक्रिय हुनुपर्ने, त्यो सक्रिय हुन नदिनको लागि नयाँ विश्वासलाई पुरानो विश्वासले थिचिराखेको छ। बाइबलमा यसरी लेखिएको छ, काँडाको झ्याङमा छरिएको जुन बिउ थियो त्यो काँडाहरू उम्रिँदै गइसकेपछि निस्सासियो भन्छ। त्यो काँडा ठुलो हुँदै गयो तर त्यो बिउलाई बढ्न दिएन, छोपियो, निस्सासियो, त्यहाँनिर दबिएर गएको, थिचियो भन्छ। त्यसरी नै आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई जुन पहाड हटाउन सक्ने, ठुलो ठुलो काम गर्न सक्ने विश्वास तपाईँभित्र भए तापनि त्यो पुरानो विश्वासले आज हामीलाई थिचिरहेको छ। नयाँ विश्वासलाई पुरानो कुराले थिचेको थिचै छ र आज हरेक मानिसको जीवनमा त्यो नयाँ विश्वास एक्टिभ राम्रोसँग हुन पाएको छैन। पुरानो विश्वास एक्टिभ भइरहेको छ र त्यसलाई थिचेको थिचै थिचेको थिचै ख्रिस्ट येशूले जुन कुराहरू हामीलाई दिनुभएको छ त्यसलाई माथि नदिनको लागि पुरानो कुराले थिचिराखेको छ। अब पुरानो विश्वास के हो त? हामीले बुझ्न जरुरी छ। पुरानो विश्वास यही हो, जब तपाईँले ख्रिस्ट येशूलाई पाउनु भएको थिएन, त्योभन्दा अगाडि जुन विश्वासले हामी हिँडिराखेको थियौँ त्यो विश्वासले आज पनि काम गरिराखेको छ। हुँदैन भन्ने विश्वास, म यो काम कहाँ गर्नु सक्छु र म जस्तो मानिसले सक्दिनँ म भन्ने विश्वासलाई, यो रोग र यो बिमारले कहाँ हामीलाई छोड्छ र भन्ने विश्वास। यो काम यस्तो ठुलो ठुलो कुराहरू हामी कहाँ गर्न सक्छ र, हाम्रो जातै त यस्तो, पुर्खौँ पुर्खादेखि हामीले दुःख पाउँदै आएको, हामीले कहाँ सुख पाउनुहुन्छ र, हामी कहाँ माथि जान सक्छौँ र, हाम्रो जीवन त तलै राख्ने हो। यो विश्वास आज तपाईँलाई म भन्न चाहन्छु, पुरानो पुरानो कुरा जुन हामीले प्र्याक्टिस गऱ्यौँ त्यो जीवनमा हाम्रो घोलिएको छ। त्यो पुरानो विश्वास आज पुर्खौँदेखि घोलिएको विश्वासलाई तपाईँ र मैले मार्न सकेन भने ख्रीष्ट येशूले दिनुभएको यो विश्वासलाई हामी चलाउन सक्दैनौँ। र धेरैको जीवनमा आज यही भइरहेको छ, नयाँ आयो विश्वास तर पुरानोले थिचिरहेको छ। आजसम्म हामी नयाँ कुरालाई कसरी अगाडि लाने ध्यान दिँदैनौँ, तर पुरानो कुराले अझै पनि हामीलाई कभर गरिराखेको छ, पुरानो कुराले अझै पनि हामीलाई कन्ट्रोल गरिराखेको छ। सो नयाँ फेथलाई पुरानो फेथले थिचेको कारणले गर्दा आज येशूले जे जे गर्नुभयो नि त्यो कुरा आज हाम्रो जिन्दगीमा हुन सकेको छैन र धेरैले यो कुरालाई याद गर्न सकेको छैन। किन हामीले विश्वास गरेको हो, हामीले गरेकै हो, पढेकै हो। तर आज म तपाईँलाई भन्न चाहन्छु, पुरानो कुरा नयाँभन्दा धेरै माथि आइरहेको छ। जुन दिन तपाईँले नयाँ कुरालाई माथि आउन दिनुहुन्छ, पुरानो कुरालाई थिच्नुहुन्छ, त्यो दिनदेखि तपाईँको लाइफ अर्कै हुँदै जान्छ। अब कसरी त्यो कुरालाई एक्टिभ गर्ने त, त्यो नयाँ कुरालाई, नयाँ विश्वासलाई हामी कसरी ल्याउने त माथि, र पुरानो विश्वासलाई हामीले कसरी मार्दै जाने त? म तपाईँलाई भन्न चाहन्छु, नयाँ कुरालाई अब बढी तपाईँले प्र्याक्टिस गर्न सुरु गर्नुहोस्, नयाँ कुरालाई बढी तपाईँ सुन्न सुरु गर्नुहोस्, नयाँ कुरालाई बढी तपाईँ मन लगाउन सुरु गर्नुहोस्। बाइबलले भन्छ आज माथिको कुरामा बढी तिमीले मन लगाउनु, मतलब येशूले दिनुभएको कुरामा बढी मन लगाउने, नयाँ कुरामा बढी तपाईँले मन लगाउनुहोस्। कसले भनेको कुरामा मन लगाउने त? हाम्रो बाउबाजेले के भन्दैछ, हाम्रो पुस्ताले के भनिदिएको थियो पहिला, त्यो कुरामा होइन। येशूले तपाईँलाई के भन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ बनाएर के भन्दै हुनुहुन्छ, त्यो कुरामा हामीले विश्वास गर्नु पर्यो। येशूले भन्नुभएको कुरामा बढी प्र्याक्टिस गर्नु पर्यो, नयाँ नियमको कुराहरूलाई बढी प्र्याक्टिस गर्नु पर्यो। अनि बाइबलले हिब्रू 2:1 भन्छ, तपाईँले एउटै कुरामा ध्यान लगाइराख्नुभयो भने त्यसले काम गर्नेछ। जे सुन्नुभएको छ त्यो कुरामा ध्यान दिइरहनु भन्छ बाइबलले। र आज हामी के सुन्दैछौँ र कुन कुरामा ध्यान दिइरहेको छौँ? पुरानो कुराले अझै हामीलाई खाइरहेको छ भने हामी त्यो कुरामा बढी फोकस गर्छौँ र त्यो कुराले नयाँ फेथलाई थिचेको थिचे गर्छ। र त्यसबाट बाहिर निस्किनु हो भने नयाँ कुरालाई प्र्याक्टिस गरौँ, ख्रीष्ट येशूले भन्नुभएको कुरालाई प्र्याक्टिस गऱ्यौँ, उहाँले भन्नुभएको कुरामा बढी ध्यान दिउँ, त्यो कुरालाई बढी सुनौँ। किनभने बाइबलले भन्छ जे विश्वास तिमीहरूमा छ त्यो सुनेर आउँछ। सो तपाईँले के सुन्दै हुनुहुन्छ? सुनेर सुनेर विश्वास आउँछ, सुनेर सुनेर शङ्का पनि आउँछ। सो कुन कुरालाई हामी सुन्ने त्यसमा बढी ध्यान दिउँ। जुन दिनदेखि तपाईँले नयाँ सुन्न सुरु गर्नुहुन्छ, जुन दिनदेखि तपाईँ नयाँ कुरालाई प्र्याक्टिस गर्न सुरु गर्नुहुन्छ, नयाँ फेथलाई तपाईँ बढी चलाउन सुरु गर्नुहुन्छ, त्यो दिनदेखि तपाईँले पुरानोलाई हट भन्नु पर्दैन। त्यो पुरानो सबै कुराहरू आफै हट्दै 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 जानेछ। कसरी? जुन दिनदेखि तपाईँ नयाँ कुरालाई बढी फोकस गर्नुहुन्छ, जुन दिनदेखि तपाईँले पाउनुभएको ख्रीष्ट सँगसँगै पाउनुभएको त्यो नयाँ सामर्थ्य फेथलाई तपाईँले प्र्याक्टिस बढी गर्न थाल्नुहुन्छ, पुरानो सबै हटेर जानेछ, नयाँ कुराहरू माथि सरर तपाईँले पाउनुहुनेछ। आज यो कुरा गर्नुभयो भने तपाईँको जिन्दगीलाई तपाईँले याद गर्नुहोस्, तपाईँको लाइफ बेग्लै तरिकाले फेरि आशिष माथि आइरहेको तपाईँले पाउनुहुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, धेरैको विश्वासले काम गरेको छैन। हो, पहाड हटाउने विश्वास छ हामीमा, हो, बिमारीलाई निको पार्ने विश्वास छ, आँधी र बेरीलाई रोक्ने विश्वास छ। येशूले जे गर्नुभयो त्यो कुरा हामी पनि गर्न सक्छौँ, बाई फेथ हामी भन्छौँ, तर काम भएको छैन। किनभने त्यो विश्वासलाई थिच्नको लागि नि पहिला पहिलाको हाम्रो पुरानो कन्सेप्ट, सोच र पुरानो पुरानो मेन्टालिटीमा भएको त्यो विश्वासले आज पनि काम गरिरहेछ मान्छेको जीवनमा। आज पनि तपाईँ र मलाई त्यो कुराले थिचिरहेको छ र नयाँ हामीलाई दिनुभएको विश्वासलाई बढ्न दिएको छैन। जसरी बिउ काँडाको झ्याङमा थिचे झैँ आज नयाँ विश्वास जो येशूले दिनुभयो, आज पुरानो पुरानो कुराहरूले, पुर्खा पहिलाको कुराहरूले, त्यो विश्वासले आज त्यो नयाँ विश्वासलाई थिचेको थिचे गरेको छ। र जुन दिनदेखि तपाईँ नयाँ कुरालाई बढी प्र्याक्टिस गर्न सुरु गर्नुहुन्छ, सुन्न सुरु गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, मनन गर्नुहुन्छ, मन लगाउनुहुन्छ, त्यो दिनदेखि फेरि तपाईँको नयाँ विश्वास माथि आउनेछ र तपाईँको लाइफ फेरि बेग्लै हुनेछ।